भुन्टी र बालकुमारीको भेट अचानक हुँदा भुन्टी मन्द मुस्कानले बालकुमारी र भूमिकाको स्वागत गरिरहेकी छन् भने बालकुमारीको अनुहारमा डर र त्रास देखिरहँदा भूमिका भने आश्चर्यमा छन्। आफ्नै बुद्धिले घाइते र छोरा भूपेन्द्रको घनको प्रहारले थला परेकी बालकुमारी यस घरमा आज बालकुमारी चाहेर पनि भुन्टीलाई केही गर्न सक्ने छैन। कुनै बेला बालकुमारीले भुन्टीलाई गरिब परिवारकी अनपढ छोरी र यसको अगाडि पछाडि साथ दिने र बोलिदिने मान्छे कोही छैन भनेर हेला गरेकी थिइन् र तिरस्कार गरेकी थिइन्। तर आज आफ्नै घरमा बालकुमारी भिजेको बिरालो जस्तै लुकेर भित्र छिर्नु परेको छ भने भुन्टी एक गर्जिँदो सिंह जस्तो भएर आफ्नो घरमा बसिरहेकी छन्। भुन्टीसँग धनको मात्रै होइन, मनको धनी टोकोले जस्तो माइती छन्। जहाँ पनि साथ दिने र बोलिदिने सुखमाया जस्तो मितिनी छन् र आफ्नै ससुरा जो धन र मनको धनी छन्। दर्शकवृन्द, यता बालकुमारी भने नितान्त एक्ली छन्। उनी धनबाट र मनबाट एक्लिएकी छन्। अब बालकुमारीको चेत खुलिसकेको छ। अब बालकुमारीले सम्पूर्ण वास्तविकता थाहा पाउनेछन्। छोरो भूपेन्द्रले भुन्टीलाई सडकको गल्ली गल्लीमा खोजे, मिडियामा आएर हात जोडे, रोए, कराए। त्यति मात्र होइन, माइतीसँग गएर भुन्टीको पुकार गरे। दर्शकवृन्द, अब भुन्टी र भूपेन्द्रलाई कसैले चाहेर पनि छुटाउन सक्दैन। भुन्टीलाई त्यो घरबाट कसैले अलग गराउन सक्दैन। यो सम्पूर्ण कुरा बालकुमारीले अब बुझ्नुपर्छ र उनी बुझ्नेछन्। यदि बालकुमारीको मन चोखो हुन्छ, निश्चल हुन्छ, आफ्नै बुहारी भुन्टीलाई माया गर्छिन् र सुख दुःखको साथी बन्छिन् भने मात्रै उनलाई त्यस घरमा प्रवेश हुनेछ। अन्यथा बालकुमारीलाई आफ्नै घरमा कुनै ठाउँ हुने छैन। पक्कै पनि बालकुमारीलाई आफ्नो छोरा र बुहारीलाई स्वीकार्नु बाहेक दोस्रो विकल्प छैन।